नमस्कार सबैजनामा, मेरो भ्युअर्सहरूमा। हामी भर्खरै लोनिफु गुम्बा र सिजाजोङ गुफा हेरेर फर्किँदैछौँ। पोखराबाट जोमसोम हुँदै लोमान्थाङ अनि कोरला नाकासम्मको यात्रा सकिएर हामी फर्कने बेलामा बाटोमा छुटेका केही दृश्यहरू तपाईँलाई देखाउँदैछौँ है गाइज, हेर्नुहोला। र मेरो च्यानललाई सब्सक्राइब नगरे सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला है त गाइज।
दिन्छ, ठ्याकठ्याक बनाइदिन्छ, पठाइदिन्छ। पैसा त झ्याप झ्याप।
झ्याप झ्याप।
म दङ्ग परेँ हेरेको हेरेँ।
फुटबल ग्राउन्ड है त गाइस। फुटबल ग्राउन्ड है गाइस, स्याङबोचे निलगिरी होटलले ल अस्ति नै हामी हिजो बिहान यहाँ चाहिँ खाएको। स्याङबोचेमा 4-5वटा घर छ। ल यहाँ यसो पानीको पोखरी पनि छ। ल सबै यस्तै काठे पिपलहरू रोपेर छ। कहाँबाट ल्याएर रोपेको छ नि सब यो काठे पिपल भने यहाँको चाहिँ एकदम सबभन्दा चाहिँ फेमस काठ है। यो चाहिँ फेरि यस्तो बलियो हुँदो रहेछ काठे पिपल। फेरि सब यो घरको चाहिँ पुरा सिलिङहरू सबै दलिनहरू सबै सबै काठे पिपलको छ। ल अब यहाँ हामी यहाँ मेरो ठुली आमाले आलु किन्छु भनेर चाहिँ यहाँ हेर्न आएको आलु। अब आलु
यता देखाएको तल आउँछ।
मात्रै ठुलो पनि जम्छ।
कहाँनिर छ र च्याङ्रा खोले? माथि हो, माथि भित्रै भरिन्छ च्याङ्रा खोले।
पहिला नि पैसा अन्तिम
ल गाइस, यो हो यस्तो 360 भ्यू हेर्नुहोस् है। तल गाडी यहाँ रोकेर बल्लले ल ल है गाइस, ल ए तल पानीको ताल पनि रहेछ है गाइस, तल पानीको ताल तलतिर बाइक गएको छ। पुरा यस्तो दामी दामी छ, यस्तो दामी। यता माथितिर अब झरेको गाडी ल अनि अब
घर त हो।
यहाँ यस्तो बिचमा यस्तोमा ताल एउटा सानो ताल।
पहिला पहिला त अहिले त सबै ठेक्का दिन्छन् पहिले।
ए उता पारितिर त बिर्सेर पनि जस्तो। ल।
ल हाम्रो गाइजहरूको के छ त नयाँ हालखबर ल भन त।
टाउको साह्रो
ल
हेलो गाइज,
ल हिजोको भ्लगमा त आफूहरूको पोखराबाट पुरा गफाँदै आएको हालेको छु, आज हालेको छु। आजको एक गाडी नै ल्यायो, अर्को गाडी आउँदैछ भन्नु न गाडी।
एउटा मालगाडी पछाडि आउँदैछ।
दुईटा याक ल्यायो।
स्याङको
यो दुईटा याक एउटा चाहिँ नि भोटे कुकुर
फेरि हामी त दिन पनि पाएछ, कस्तो राम्रो दिन भयो, घाम राम्ररी पानी आएन, राम्रो दिन हाम्रो भाग्य, ठुलो भाग्य रहेछ।
हो नि। हो नि त,
हो कि साँच्चै हो क्या, म त त्यसै गरेँ।
हो नि। हाम्रो आधेले कस्तो कन्टेन्ट दिन्छ यिनीहरू त नाम मात्र
पानी नआए त हामी कस्तो हात्य हुन्थ्यो नि, पानी नआएर हामीलाई कति राम्रो, भगवान्ले हामीलाई छ्याप
हो त नि। हाम्रो भगवान्ले हामीलाई चाहिँ रक्षा गरिदियो।
भगवान्ले मागेको हामीलाई, हामीले हेर हामीलाई
हो
ए
भगवान्ले रक्षा गरेछ, हे भगवान् रक्षा गरेछ
ल भगवान् रक्षा गर भगवान्।
हो कि साँच्चै होइन? साइज म पनि केही पनि भएन, गाडी पनि लाएन।
प्रभु भनिदिनु क्या भगवान्।
80 वर्षको उमेरमा म त्यो चाइना पुगेर आएँ,
हो त नि, बहिनीहरूले तिमी त
80 वर्षको बजैले यहाँ रातिको 2 बजे नुहाइदियो।
चाइना पुगेर आएँ भन्नु न,
चिसो पानीले।
चाइना पुगेर आएँ भन्नु न।
रेकर्ड यस्तो हुन्छ?
चाइना पुगेर आएँ, हाम्रो बहिनीहरूले नजाऊ भन्थ्यो मलाई,
सक्छ कसैले?
हो
सक्छ हामीलाई, सक्छ हामीलाई।
मरे मर्छ भनेर आयो हो कि बाबु?
छोराहरू भएपछि मलाई डराइन भन्नु न, छोराहरू भएपछि म डराइन भन्नु न।
मेरो छोराले मलाई नसकेको काममा ताने,
होइन छोराहरू भएपछि मलाई हिम्मत आयो, अझै भएर हिँड्यो भन, आइहाल्यो।
हिम्मत आयो, आइहाल्यो आइहाल्यो, अब गइहाल्यो कि बाबु।
हो त्यही भन्नु हो नि, हो कुरो त्यही।
धन्यवाद।
ल धन्यवाद।
भाषा त जान्ने नजान्ने बोल्यो भने च्याउ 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 भन्यो भने म त नि बाबु
च्याङ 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 भनिदिनु भइहाल्यो।
चाइना भाषा नै बोल्नु भएको थियो।
चाइना भाषा त हामी त बोल्दैन बोलिने जाँदैन, हामीलाई त कति त्यसै दियो त्यो
चाइनाको कफी खायो,
त्यसै होइन।
नानीहरूले।
बजैलाई भनेर त्यसै दियो कफी।
कफी कस्तो थियो त? कफी कस्तो थियो?
मिठो थियो नि त्यो नानी चाहिँ दुले गराएको रहेछ के अरे, त्यहाँ र म पनि वहीँ पनि भन्थ्यो नि त्यसले, दुले गराएर है त्यहाँ र राम्रै दियो नि बाबु, त्यहाँ र हामी त्यहाँ रहेछ भने जम्मै त्यहीँ आउने हो।
ए हो, ए हो त्यही त नि, त्यहाँ सबैले गाडी लगेर त्यहीँ राख्दो रहेछ क्या, त्यही भएर।
त्यही अरूको त्यति व्यवहार हुन्थ्यो थियो, त्यसोको पो भएन बेसी हो क्या साँच्चै।
हो त नि, हो त्यो मान्छेको आज त चाहिँ कमसेकम चाहिँ अब हामीले मात्रै चाहिँ 25-30 हजार हामीले व्यापार गरिदियौँ, अब अरूले त कति कति ल्यायो कति ल्यायो मान्छे।
हो त नि, कति धेरै लियो तिमीले? अरू त धेरै लिएन तिनीहरूले त, तिनीहरू त त्यही मेथीहरू त्यो चाउचाउ
हो त्यही त नि, राम्रो रहेछ।
मेटेर
चाउचाउ त्यो अलिक सस्तो सस्तो पर्ने कुराहरू क्या।
लेटे मेटेर लेटे ल्यायो।
मेठे।
हाम्रो बाबुले लियो धेरै राम्रो राम्रो कुरा।
यो नेप्लिनी एकदम फेमस रहेछ, सबैले ल्याउने।
ल यो के हो? ओहो हावा त सकिएन सकिएन सकिएन। हावा ल कालो पैसा ल्याएर ल्याएर लगाउने गराउने, अस्तिको लुटेरहरूले नै पैसा ल्याएर लगाउने गराउनु त। मेरो च्याङ्रा हो कि हो च्याङ्रा चाहिँ सबै खतरा फाँट छ ल, यता पनि फाँट, यता त घामले गर्दा देखिन्छ क्या त्यो। ल यस्तो गराएको छ, हेर्दा हावा, ल हेर हावा, हेर्दा हावा, ल हेर्नुहोस् हावा, ल हेर हावा, गाडी नै उडाउला जस्तो गरेर हावा चलेछ।
दिदीले छाडेछ।
निलगिरी हिमालको काखमा अवस्थित मुक्तिनाथ।
तपाईँको।
ल हेर हावा, आमा मम्मा पुरा यस्तै दागे दाग भएछ त के हान्ने यहाँ त।
यो भ्याङ्गे लुच्चा मात्रै जाने
हिमालबाट आएको खोला। कोरला पास, करङला पास। धेरै छ।
लुलु गाई
लुलु गाई। ल यो ठिनी गाउँको कैसाङ जाने बाटो।
यहाँबाट कैसाङ जाने,
ल त्यो हिमाल ल हेर्नुहोस्,
कैसाङ आउनुको आर्मी
हिमाल त ठ्याक्कै यहाँबाट त तक्लकै।
यहाँ चार पाँचजना मान्छे भाँचेर करक मान्छे।
मार्पा धुम्बातालबाट। ल गाइस, अहिले हामी धुम्बातालमा छौँ है त। धुम्बातालमा यो धुम्बातालको हावा चलेर अब यो धुम्बा लेक, धुम्बा लेक यो चाहिँ धुम्बा लेक।
ए पजेला त कसो भयो, हावाले उडाउँछ है।
मैले
त्यो भाइहरूलाई पनि भन्नु बिर्सेछु, यहाँ पानीतिर कतै नथोकिदिनु है। हजुर, यहाँ नाग देउता हुनुहुन्छ के, अनि एउटा ढुङ्गा
ए नथोक्ने। गाइस, यो धुम्बा लेक 2830 मिटरको, 2830 मिटरमा हाइटमा छ। एकदम मुस्ताङको चाहिँ प्रसिद्ध लेक हो यो मुस्ताङ जिल्लाको। मुस्ताङ जिल्ला भन्दा पनि जोमसोमको प्रसिद्ध लेक। तपाईँले चार दिन लाग्छ, भाइले चार दिन लाग्छ यो धुम्बा लेक। यसको चाहिँ 360 भ्यू है गाइस, यस्तो छ 360। सब बिहान हो कि आउने यहाँ त खास
उता गयो माछा बाबा आउँदैन यहाँ, सबै उहाँ उता उता लड्छ।
आउँछ आउँछ, होइन आउँछ, हावाले लग्यो, आउँछ कि आउँदैछ क्या। ल
यहाँ क्रोकोडाइल आउला, क्रोकोडाइल आएर हात लिएर जान्छ।
ए आइरहेको छ, त्यति हाल्छ।
ल भाइ होइन सबै यही होइन र,
यता पनि छ बाबा, यहीँ थियो।
आउँछ नि त। तर ल गाइस धुम्बा लेक यो ल त्यहाँ छोरी र चाहिँ नि त्यसले चारो खुलाउँदैछ माछालाई, छोरी र बुढीले। यसो खिचौँ भनेर ल अब एक राउन्ड चाहिँ यसो धुम्बा लेकको भिडियो बनाउँ भनेर आएको गाइस। है यतातिर घामै लाग्छ यता, ल एन्टी लाइट नपरोस् भनेर। यो जोमसोममा अवस्थित प्रसिद्ध ताल धुम्बा लेक हो गाइस यो। यता यता यसरी लगाउँ न ल। धुम्बा लेक जोमसोम बजारमा।
टिङटिङ आउला जस्तो ठाउँ रहेछ।
के ए जोमसोमको मान्छे भयो त डेटिङ आउने हुन्थ्यो। अब
पोखरातिर भएको भए यहाँ केटाकेटी
उतातिर आएर उठो अड्डा जमाइसकेको छ।
ल हेर, कसका छोरा कसका छोरा।
हेरिरहेको चिनिरहेको गाइस, अड्डा जमाएको छ उतातिर। हामी त सोझो साझो मान्छे, अब के गर्ने, अरूको देख्नै हुन्न फोटो खिचिहाल्ने मान्छे भनेर भनेछ अरे एउटाले।
हिँड्ने ठाउँ साह्रै राम्रो रहेछ।
हजुर
कति राम्रो बनाएको कि यो।
कति रुपियाँले? 25 युरोको, 25 युरोको।
105
ए 5जनाको 6जना आउने होला कि नि त्यो। कतिजना हो भन्थ्यो र?
पजना।
6जना भने किन 6जना भनेको त नि? 25 रुपियाँको बजै नगएको पैसै नदिने हुन्थ्यो। त्यो अर्को झन् ड्राइभर जाँदैन, 50 रुपियाँ माग्यो। ल धुम्म ल यहाँबाट त्यस्तो छ है गाइस। ल एउटा भिडियो बनाइ त पुज नि यहाँ। ल अब मलाई पारीको धुपी सल्लाहको रुखहरू, धुपी सल्लाहको रुखहरू दामी छ। ल तिम्रो नि खिच्ने भिडियो, फोटो खिच्ने तिम्रो। एक राउन्ड लाग्यो। ल जति हेऱ्यो उति राम्रो लाग्यो। यताबाट स्याट यहाँबाट यो हो ताल। ल ल गाइज यो हो जोमसोमको एयरपोर्ट अनि जोमसोम बजार है गाइज। हावा चलेर पुरा आवाज केही सुनेको छैन, यता माथितिरको सबै स्याउबारी। यो जोमसोम बजार है गाइज, जोमसोम बजार।
ल guys, good morning from Lete. अहिले हामी लेतेमा, अब हामी पोखरातिर लाग्दैछौँ। अब यहाँ आज हामी सियु एगेन भन्ने होटलमा बसेको, सियु एगेन लज एगेन हो यो। अहिले पुरा यहाँ धौलागिरी रेन्ज यतातिर देखिरहेको छ, यतातिर सबैजना यता घाम लागेको छ। यो लेते बजार है गाइस, लेते बजार। त्यति जाडो छैन लेतेमा, माथिको जस्तो।